डाक्टर साहब, दुर्गा प्रसाईले अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालसँग भेटिसकेपछि उहाँले आफ्नो बोली परिवर्तन गर्नुभएको छ। पहिला राजा चाहियो भन्ने व्यक्ति अहिले राजालाई गाली गरिराख्नु भएको छ। चिया बगानमा चिया पिएर मात्रै बस्ने हो र राजा ज्ञानेन्द्र आउनु पर्दैन सडकमा भन्ने जस्ता अभिव्यक्ति दिइराख्नु भएको छ। हजुरले चाहिँ कसरी हेर्नु भएको छ डाक्टर साहब?
अगर त्यो दुर्गा प्रसाई यो भनेको हो भने त्यो त बिल्कुल उनको बोलीमा त केही ठेगानै भएन, ठेगानै भएन, या त उनको नैतिकतामा ठेगान भएन, र साँच्चै भन्नु चरित्रमा ठेगान भएन।
बोलीमा ठेगान भएन।
कहिले माओवादीसँग मिलेका थिए, कोही एमालेसँग माथिसम्म पुगेका थिए, अनि एक त्रिकोणे तिनकुने घटनापछि राजालाई पनि अलिकति त्यागेका थिए, फेरि एकदम आएका थिए।
ओ ओ
त कहिले यता कहिले उता, कहिले मिल्या कहिले टुट्या, त्यसरी चल्दैन भयो भने मान्छेको एउटा स्टेडी नैतिकता हुन्छ, स्टेडी विचार हुन्छ। कि त उनले पहिले भनेको थियो राजालाई सिंहासनमा ल्याउँछु भनेकै थियो उनले, होइन?
हो
तब यो अहिले आएर अचम्मसँग विचार किन फेरियो? न म राजाको पक्षमा न म विपक्षमा, तर कुरा के भने उनको विचार पो गर्दाखेरि त अब दुर्गा प्रसादमा विश्वास कसले गर्ने?
ओ
होइन? राजालाई मलाई याद छ, मलाई राजाबाजीहरूले के भन्थ्यो भने, सायद यिनले पनि भनेका थिए, पक्का चाहिँ भन्न सक्दिनँ, किनभने राजा आउने हो सडकमा, हामीले पो गर्ने हो त, राजा त बस्ने हो, हामी त उनलाई ल्याउने पो त, उनले आउनु पर्दैन सडकमा भने।
ओ
सायद यिनले पनि भने हुनुपर्छ, मेरो I'm not sure about that. त्यो राजाबाजीहरूले त्यो भनेका थिए, हुनु पनि हो, राजा ज्ञानले सडकमा आउने होइन नि।
ओ
अनि राज संस्थाका समर्थकहरूले उनलाई समर्थन दिनु, त्यो समर्थनबाट उनलाई केही न केही स्पेस दिनु खोज्नु अचम्म कुरा चाहिँ छैन, अनर्थ कुरा पनि छैन। आजको दिनमा राज संस्था इतिहास भइसकेका ठाउँमा उनलाई ल्याउन खोज्नु अन्याय छैन, अनर्थ पनि छैन। तर दुर्गा प्रसाईको बोली अब कसले विश्वास गर्ने? कहिले यता कहिले उता। अब ओमप्रकाश अर्याललाई भेट्ने बित्तिकै के आश्वासन पाउँछन्, कुरा चेन्ज भयो, पर त छक्कै पनि भयो।
ओ ओ
त्यत्रो चाहिँ नि आन्दोलन हो, म मङ्सिर कति गतेदेखि राजाको लागि र चाहिँ हिन्दू धर्मको लागि गर्छु, अब भोलि त यिनीहरूले हिन्दू धर्म फ्याँक्ने भए, भोलि यिनलाई कुनै क्रिस्चियन मिसनरीहरूले पैसा दियो भने त यिनी पनि छोड्ने पो हुन् कि क्या भने शङ्का त्यहाँ पऱ्यो नि त।
ओ हो ओ
नगर्ला त्यो मैले भन्नु त्यो अनर्थ पनि होला उनको अगेन्स्टमा, मैले भन्न नहुने होला, तर उनको चाहिँ अहिलेको चाहिँ शैली हेर्दाखेरि त यहाँ पाउस हेर्दाखेरि त उनले धर्म पनि भाइ ठिक छ, अब त हामीलाई यो खास धर्म हिन्दू धर्मले के पो दियो र हामीलाई, त्यो हिन्दू धर्म चुप्पो लागेर खालि यो वेद वेदान्त मात्रै बस्ने हुन्छ र हामीले के पायौँ त, योभन्दा त कृष्ण मिश्रै राम्रो छ भन्ने पो हो नि कि।
हाउभाउ शैली।
त्यो डर भयो मलाई त, किनभने यसरी बोली फेरिरहने व्यक्तिको त कहिले पनि हामीले विश्वास गर्न सक्दैनौँ। दुर्गा प्रसाईको बोली फेरियो भए मलाई दुःख लाग्छ। हामीले दुर्गा प्रसाईलाई कति समर्थन दिएको हो, खालि उनले व्रत बोल्छ भने मात्रै थिएँ, तर उनले यो साँच्चीकै अहिले राजाको विषयमा ओमप्रकाश अर्याललाई भेट्ने बित्तिकै बोली टोटल परिवर्तन गरेको हो भनेदेखि राजालाई सडकमा आऊ भनेर भनेको हो भनेदेखि त्यो चाहिँ नि बिल्कुलै उनको चाहिँ नि अब बोलीमा हामीले अब विश्वास गर्दैन। पहिले जथाभावी बोल्थे त्यसलाई वास्तव हुँदैन थियो, त यो त सिरियसली बोले, त्यो ठिक भएन। त्यसलाई दुर्गा प्रसाईमा चाहिँ अब पनि उनको पनि स्टेचर घट्यो भयो, धेरै घट्यो। बरु होइन म राजालाई नै कसलाई लड्छु, मलाई ढुङ्गा गर कि मुढा गर कि त्यो भने भए बरु उनी मरे पनि, उनी त्यसरी त्यो बोल्दा बोल्दै उसले उनीलाई मारे भने पनि उनको इज्जत चाहिँ म गर्थेँ
डाक्टर साहब, हामीले दुर्गा प्रसाईको विषयमा संवाद गरिराख्दाखेरि दुर्गा प्रसाईले पनि राजा ल्याउन चाहँदैमा राजा आउन नसक्ने सम्भावना देखिएको कारणले गर्दा उनले बोली फेरेका हुन्, अथवा नेपाली काङ्ग्रेसका सुनिल शर्मा, शङ्कर भण्डारी जस्ता नेताहरूले उनीहरूले अब राजा चाहियो भनेर बोल्न थाले। नेपाली काङ्ग्रेसले नै राजा बोकिदिने भएको कारणले गर्दा दुर्गा प्रसाई ओझेलमा पर्ने भएको कारणले गर्दा स्वार्थ नमिल्ने भएको कारणले गर्दा दुर्गा प्रसाईले चाहिँ राजा विरोधी बोल्न थालेका हुन्। त्यसो भए
होइन होला। किनभने दुर्गा प्रसाईको के छ भनेदेखि उनी ऋणमा डुबेका हुन्, त्यही हिसाबबाट कहिले माओवादीतिर मिले कहिले एमालेतिर मिले, त्यो त पक्का थियो, र कहिले राजातिर पनि मिले। अब उनले देखे कि त्यसमा फाइदा हुँदैन भनेदेखि उनी गए। सो यो नै कुनै अर्कोले गर्यो देयरफोर मैले गर्दिनँ भनेको होइन, किनभने दुर्गा प्रसाई राजा ल्याउने होइन, राज संस्था त भित्र घर घरमा मान्छेको घरमा चाहिँ नि चर्चा छ कि बरु अहिलेका यो पोलिटिसियन नेताहरूभन्दा र पार्टीहरूभन्दा राजा नै बेस भन्छु भनिरहेका छन्, घर घरमा चर्चा छ भाइ, यसमा त कोही शङ्कै छैन। सो राज संस्थाप्रति नेपालीको मनमा अहिले पनि चाहिँ नि स्पेस चाहिँ नि छ।
छ।
अब हामी के चाहन्छ भनेदेखि मेबी डेमोक्रेसीमा पनि उनीहरूलाई स्पेस दिने बेला आएको छ, तर त्यसो भन्दैमा दुर्गा प्रसाई यो कहिले पनि कल्पना नगरौँ कि उनले नै राजा ल्याउँछन् भन्ने कुरा त्यो पोसिबल छैन।
होइन, मैले यही नजिक जोडेको, जस्तै सुनिल शर्मादेखि लिएर शङ्कर भण्डारी नेपाली काङ्ग्रेसका नेताहरूले पनि के भन्न थाले भने अहिले चाहिँ राज संस्था राख्नै पर्ने अवस्था आयो, राज संस्था बिना हामीले देश जोगाउन नसक्ने अवस्था भयो भनेर उनीहरूले बोलिरहेका छन्। अर्कोतिर चाहिँ अस्ति मात्रै रासोपाका सभापति रवि लामिछानेलाई सुनिल शर्माले भेट्ने जाने क्रममा चाहिँ रवि लामिछानेले पनि जेलभित्रै बसेर संविधान पनि फेरि लेख्दैछन् भनेर खुलासा पनि गरेको अवस्था छ।
हो,
यसले कता कता काङ्ग्रेसले नै राजा बोक्न थालेको त देखियो नि डाक्टर साहब, होइन र?
कङ्ग्रेसले राजा पहिलेदेखि बोक्या हो। बीपीको सिद्धान्त र उनको फिलोसफी नि के थियो भने राज संस्था नेपालबाट गयो भनेदेखि चाहिँ नि नेपाललाई इन्डियाले खान्छ। त्यो बेलामा चाहिँ चाइनामा धेरै कुरा थिएन, इन्डियाले खान्छ। इनफ्याक्ट इन्डिया पनि नभन्नु, इन्दिरा गान्धीले खान्छ भन्ने थियो। इन्दिरा गान्धी, इन्डिया पनि नभन्नु, त्यो अलि अन्याय हुन्छ। इन्दिरा गान्धी खान्छन् भन्ने कुरा थियो। त्यसैले राजाले मृत्युदण्ड दिँदा दिए पनि बीपी बाबु फर्केर आउनुभयो, गणेश मानज्यू फर्केर आउनुभयो। मेलमिलापको चाहिँ ऊ लिएर कि चाहिँ हामी राजासँग जस्तो पनि घाँटी जोडिया छ भनेर आउनुभएको थियो। मृत्युदण्ड थियो शिरमा थियो, तर उहाँले भन्नुभयो, उहाँले मलाई भन्नुभएको छ राजाले एक दिन भन्नेछ कि म उनको सबभन्दा ठुलो मित्र थिएँ।
शिरमा मृत्युदण्ड थियो तर घाँटी जोड्न आइपुग्नु भयो।
One day the king will say that I was his greatest friend भनेर मलाई भन्नुभएको छ बीपी बाबुले। सो उहाँको फिलोसफीमा राजा चाहिन्छ, तर कस्तो राजा भन्ने कुरा त कुरा अर्कै हो। गिरिजा बाबुले बेबी किङ बेबी किङ भनेको कारण त्यो थियो। कति दूरदर्शी हेर्नुहोस्, सुशील बाबुसम्म आउँदाखेरि पनि त्यही थियो। देउवा आएदेखि चाहिँ कम्प्लिट कङ्ग्रेसले सिद्धान्त फिलोसफी आफ्नो जे जुत्ती सबै खत्तम पारेर माओवादी र कम्युनिस्टमा मिल्न गएको हो। सो समाप्तम भयो कङ्ग्रेस सिद्धान्त सुशील बाबुपछि। सुशील बाबुपछि कङ्ग्रेसमा सिद्धान्त खत्तम भयो। एउटै व्यक्ति धान्यो, त्यो शेखर कोइराला, उसले मात्रै कङ्ग्रेस सिद्धान्त धान्ने बसेको थियो। तर शेखरको पनि सिद्धान्तमा धाने हुँदो रहेछ, उसको भित्र पक्कड बल चाहिँ त्यति देखिएन, जसको त्यो सिद्धान्तको आधारमा मात्रै भए हुन्थ्यो, तर लोभ पैसा पदको पनि खेल हुँदो रहेछ। त्यसमा देउवाको जो हात छ, उनको समूहको हात छ। त्यसले विश्व प्रकाशले बोल्नुन् कि चिच्याउन् कि गगन थापा चिच्याउन् कि शेखर चिच्याउन् कि के लाग्दो रहन्छ पैसा र पदको उसमा सिद्धान्त महत्त्व हुँदो रहेछ। हाम्रो विचारमा पोलिटिक्स चल्छ सिद्धान्तमा, पार्टी चल्छ सिद्धान्तमा। त्यसले अहिले दुर्गा प्रसादको कुरो गयो भने सिद्धान्तमा अब धक्का पर्यो। दुर्गा प्रसाद सिद्धान्त के हो त? सिद्धान्त के हो हेर्दाखेरि स्वार्थ रहेछ। अब जब एमालेमा गए, माओवादी गए, एमाले गए, राजासम्म गए, अब राजालाई फेरि यसो गाली गर्छ भनेदेखि तब सिद्धान्तमा अब उनीमाथि हाम्रो शङ्का पर्यो।
सिद्धान्तमा शङ्का पर्यो। अहिले डाक्टर साहब, हामी संवाद गरिराख्दाखेरि चाहिँ अहिले चर्चा के चलाइएको छ भने सर्वदलीय बैठकसँगै राजालाई पनि संवादमा बोलाउनुपर्छ, राजालाई संवाद बोलाएपछि मात्रै हामी संविधान के अरे निर्वाचनमा अगाडि बढ्नुपर्छ भनेर राप्रपाले भनिरहेका छन्, काङ्ग्रेसका भित्री नेताहरूले पनि भनिरहेका छन्, एमालेबाट पनि सर्वदलीय बैठकको चर्चा चलिरहेको छ, राज संस्थासहित सबै व्यक्तिहरूसँग चाहिँ संवाद यो सरकारले अगाडि बढाउनुपर्छ भनेर आवाज उठाइरहेको छ। के यो सम्भव देखिन्छ?
तर एउटा कुरो भन्नु पऱ्यो, राजाले त्यो संवादमा बोलाएर राजासँग के कुरा गर्ने? के राजालाई होइन तिमी चाहिँ नि सिंहासनमा फर्किन चाहन्छौ भन्ने हो कि? त्यो भन्ने हो त होइन होला नि।
होइन होला,
तिमी चाहिँ नि पञ्चायतको शैलीमा हामी तिमीलाई सबै राजपाट तिमीलाई सुम्पिन्छौँ भन्ने त होइन होला।
होइन।
सो राजालाई बोलाउनुमा अर्थ के? पहिले तिम्रो विचार स्पष्ट गर न। पहिले तिमीहरू जो भन्छौ राजालाई संवादमा ल्याऊ, तिम्रो विचार के छ? राजाले तिमी बोलाउनु खोज भनेमा ल्याउनु खोज्छौ भनेदेखि कुन हदसम्म ल्याउन चाहन्छौ, कुन हैसियतमा ल्याउन चाहन्छौ? आजको हाम्रो डेमोक्रेसीमा, यो मल्टी पार्टी डेमोक्रेसीमा तिमीले कुन हदसम्म राजा ल्याउने हो भने सबभन्दा पहिले आउँछ नम्बर 1, तिमी उनलाई या त अहिलेको सिस्टममै संसदीय व्यवस्थामै यो अहिले जुन छ सिस्टम संसदबाट चुनिने प्रधानमन्त्री हिसाब ल्याउने हो भनेदेखि राजालाई तिमी एक्सेप्ट गर्छौ प्रेसिडेन्ट, वंशजको प्रेसिडेन्ट भने राज संस्था राजा नै, तर प्रेसिडेन्ट खालको वंशज एक्सेप्ट गर्न तयार छौ, नम्बर 1 त्यो। होइन भनेदेखि तिमीले चाहिँ नि कार्यकारीतिर प्रधानमन्त्री गयो भनेदेखि चाहिँ नि तब राजालाई वंशज अगेन राज संस्था हुनसक्छ भने यो दुईवटा विकल्प मात्रै छ। त्योभन्दा बाहेक अर्को केही विकल्प छ अर्को छैन। राजाले कि प्रेसिडेन्टको सरह ल्याउने, तर मेरो विचारमा वंशज ल्याउनुपर्छ, या राजालाई राजा नै जस्तो लिएर आउने राज संस्थालाई, तर हाम्रो कार्यकारी चाहिँ प्रधानमन्त्री हुने, या संसदीय प्रधानमन्त्री या कार्यकारी, त्यो दुईटामा चाहिँ ल्याउने, तिमीहरू त्यो दुईटामा मिलाएर ल्याउन सक्छौ, पहिले त्यो तय गर न। त्यो तय गरेपछि ओके राज संस्थाले हाम्रो यो कमिटीबाट तय गरौँ कि यसै ल्याउन सकिन्छ। राजा अब त्यसमा स्वीकृत दिन्छ कि दिँदैन, राजा यसमा के विचार छ? अनिखेरि पो त राजाले भन्छ होइन म जनताको सेवा गर्न रेडी छु, म गर्न सक्छु भन्नन्, या होइन हामी अब बाहिर अब निस्किसक्यौँ, हामीलाई मतलब छैन, तपाईँहरू देश हाँक्नु चलाउनु ठिक छ, अब हामी चाहिँ यसमा इन्भल्भ छैन भन्न पनि सक्छ। सो राजालाई ल्याउनु होइन कि राज संस्थालाई तिमी कसरी स्पेस दिन्छौ पहिले त्यो निर्णय गर, निर्णय नै गर, यो उड्दो कुरा नगर। निर्णय गरेपछि राजालाई बोलाऊ, हाम्रो यो निर्णय भएको छ, तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न, त्यति मात्रै गर।
ओके, कस्तो अचम्म लाग्दो कुरा क्या डाक्टर साहब। राजा ज्ञानेन्द्र यति बेला झापामा चिया बगानमा चिया पिएर मस्त बसिराख्नु भएको छ। दुर्गा प्रसाईले पनि भन्नुभएको छ राजा चाहिँ चिया बगानमा बसेर चिया पिउने, हामी चाहिँ उहाँको पक्षमा लड्नेदेखि लिएर विविध कामहरू गर्ने। राजाको विषयमा देशभरि जताततै बहस चलिरहेको छ, तर राजा ज्ञानेन्द्र एक शब्द पनि बोल्नु भएको छैन, आनन्दले चिया बगानमा बसिराख्नु भएको छ। कस्तो यो उहाँको बारेमा बोल्ने, आम नागरिकले उहाँको बारेमा चाहिँ राजा आऊ देश बचाउदेखि लिएर विभिन्न नाराहरू पनि लागिराख्ने, तर उहाँले एउटा वक्तव्यदेखि लिएर एउटा कुरा पनि नबोल्ने, के हो डाक्टर साहब यो अचम्म लाग्दो कुरा चाहिँ?
यो होइन अचम्म लाग्ने होइन।
अह
अगर दुर्गा प्रसाईले यसो भनेको भए राजाको बारेमा त दुर्गा प्रसाईलाई नै थाहा छैन कि उनले कस्तो राजा ल्याउने भनेको। कि राजाले बोल्ने होइन, अहिले राजा बोल्ने हुँदैन।
अह अह
किन नबुझेको दुर्गा प्रसाईले? राजाले बोल्ने बित्तिकै त अर्थको अनर्थ लाग्छ।
अह
राजाले बोल्ने होइन।
अह
र हामी नेपालीमा राज संस्थाप्रति कस्तो आस्था छ त्यो पो बोल्ने हो त, जनताले बोल्ने हो।
ओहो हो हो अह
दुर्गा प्रसाईले आज नेपाली तपाईँ राज संस्था चाहनुहुन्छ त्यो बोल्ने हो।
अह अह
कङ्ग्रेसमा जो जो चाहिँ नि जेन्युन राष्ट्रवादी छन्, राज संस्था अब बेला भो चाहिन्छ पनि, नेपालको स्थिरतामा आड, तर प्योर सेरेमोनियल कम्प्लिट आलङ्कारिक त्यो सोच छ भनेदेखि त्यो पो सोच त महत्त्व।
अह अह अह
राजाले आएर होइन मलाई स्पेस देऊ, म त लिन आएँ, मलाई देऊ भनेर भन्न थाल्यो भने त त्यसको अर्थको अनर्थ लाग्छ। अनि मान्छे भन्छ ओहो राजा फेरि आयो भए, यसलाई आउँदैन हुँदैन, यो त फेरि हाम्रो 70 सालको राजा या चाहिँ 59 सालको राजा पो हुनु खोज्या भन्दै भन्दैनन्, त्यो भन्नु हुँदैन।
अह अँ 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 अँ
राजा त बोल्नै हुँदैन अहिले।
अँ होइन, मैले भन्न खोजेको डाक्टर साहब, नेताहरू 2 महिना मात्रै सत्ताबाट बाहिर बस्दाखेरि चाहिँ आफ्ना कार्यकर्ताहरूलाई कुटाकुट गर्न लगाइरहेका छन्, आफ्नो विरुद्धमा जसले बोल्छ त्यसलाई चाहिँ हातपातको सिर्जना गरिरहेका छन्। राजा झन्डै 20-22 वर्ष कति वर्ष 20-22 वर्ष भइसक्यो आफ्नो सत्ताबाट बाहिर गएको, अहिलेसम्म काहीँ पनि केही बोलेको छैन। नेता र राजामा त फरक छ, यी कुराहरू त देखियो नि डाक्टर साहब।
त्यसैले त राजा राज संस्था प्रिय हुँदै गइरहेछ। त्यसैले त यी सत्ता खोज्ने नेता र दलहरू अप्रिय हुँदै गइरहेछ। कारण त्यो नि। त्यसैले घर घरमा चर्चा छ कि यस्ता चाहिँ नि लोभी पापी नेताहरूभन्दा र पार्टीभन्दा त बरु राजा चुप लाएर बसेको छ। हामीले पनि भन्थ्यौँ राजा चुप लाएर नागरिकमा बसेको छ, उसले के बोले पनि छैन, त यहाँ चाहिँ उफ्री उफ्री कुरा गर्छन्।
हो
हृदयेन्द्र आयो बिचरा, त्यो जुम्ला गयो, बिचरा भिडियो खिच्दै गयो, ओली प्रधानमन्त्री संसदमा उफ्रिएको चाहिँ खबरदार यता आँखा लाउने होइन, हामीले तिमीलाई जानेको छ भनेर कुरा गरे।
अँ हो
भनेदेखि त्यस्तो देखेर न अनेकै जनताले पनि भन्छ कस्ता व्यक्ति उनीहरू, राजा चुप्प लाएर बस। राजाले चुप्प लाएर बस्दै उसको इज्जत छ।
अह
राजाले म आउँछु म हो बोल्ने के भने मलाई चाहन्छ भने जनताले जस्तो का सेवा चाहन्छ म त्यो दिन तयार छु, त्यतिसम्म भन्नु राजाको ठिक हो। जनताको भलो होस्, नेपाल राष्ट्रको भलो होस्, हाम्रो नटुक्रियौँ, हाम्रो राष्ट्रवाद रहोस् र त्यसो बोल्नु राजामा त्योसम्म एकदम त्यो इज्जतदार कुरा हो। त्यो होइन मलाई त स्पेस दिनु, तपाईँहरू के गरेर अहिलेसम्म दिनुहुन्न, मलाई दिनुहुन्न भनेदेखि म पनि जाने छ त्यो भन्न थाल्यो भनेदेखि त तब राजालाई इज्जत पनि हुँदैन, राजाको अगेन्स्टमा मान्छे जान्छ, अर्थको अनर्थ लाग्छ।
अह
अगर दुर्गा प्रसादले यो भनेका छन् कि राजा किन चुप लाएर बसेर किन बोल्दैन, त्यो उनले बुझाइरहन्छ र उनले बुझेन कि राज संस्थाको प्रति जनताको आस्था र राजाप्रतिको विचार धेरै फरक छ। ज्ञानेन्द्रप्रतिको विचार 10वटा होला, तर ज्ञानेन्द्र राज संस्था एउटा अंश मात्रै हो। त्यो ज्ञानेन्द्रप्रतिको विचार अलग हुनसक्छ, राज संस्थाप्रतिको इज्जत सम्मान दुर्गा प्रसादले दुईटा छुट्याउन सकेनन्। उनले सबै राज संस्थाको सम्मान इज्जत चाहिँ ज्ञानेन्द्रमा ढाले, त्यो होइन, ज्ञानेन्द्र अङ्ग मात्रै हो, उनी विचारमा फरक हुनसक्छ। आज भन्न गिरिजाले किन बेबी किङ भने, उहाँले किन बेबी किङ भन्नु, सुशील बाबुले किन बेबी किङ भन्नुभयो? किनभने ज्ञानेन्द्र होइन, पारस पनि होइन, बरु उनका चाहिँ छोरा भनेको कारण त्यो।
नाति।
या मतलब उनले पनि राज संस्थाको लागि उनले कुरा गरे नेपालको लागि, न ज्ञानेन्द्र न पारस, न त्यहाँ विचारको कुरा आयो, तर संस्थामा को आस्था चाहिँ अर्को हुन्छ के।
अँ अँ अँ
त्यसले दुर्गा प्रसाईले बुझेनन्, उनले एक्चुअली के खोजेका रहेछन् उनले बुझेन।
अँ अँ
उनले राज संस्थाले सम्मान इज्जत दिनु खोज्या हो, राज संस्थाले लिएर चाहिँ देशको स्थिरता लिनु खोज्या हो कि राज संस्थालाई आलङ्कारिक ल्याएर चाहिँ नेपालको सम्मान संसारमै खोज्या हो कि, त्यो एउटा कुरा थियो।
अँ अँ
त्यहाँ ज्ञानेन्द्र खुसुको ल्याएर राखे त्यो विचार त्यो खोज्या हो। त्यो दुर्गा प्रसाई बुझेनन् उनले के चाहेको भन्ने कुरा, त्यो बुझ्नु पर्थ्यो।
ओके डाक्टर साहब, म दोस्रो विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। अहिलेको राष्ट्रपतिज्यूले मङ्सिरको अन्तिम साताबाट चाहिँ नेपाली सेनालाई शान्ति सुरक्षाका निम्ति सडकमा उतार्ने यो सरकारले निर्णय पनि गरिसकेको छ र राष्ट्रपतिज्यूले स्वीकृति पनि दिइसक्नु भएको छ। निर्वाचन अगावै 3 महिना अगावै नै सेनालाई सडकमा उतार्नु राम्रो हो या नराम्रो हो? प्रहरी छ, सशस्त्र प्रहरी छ, सशस्त्र प्रहरी र नेपाली के अरे नेपाल प्रहरीले चाहिँ त्यो काम गर्न सक्दैन। 3 महिना अगाडि नै नेपाली सेनालाई सडकमा उतार्नुपर्छ र डाक्टर साहब?
आज मैले त्यो पढेँ, म छक्कै परेँ र मैले पनि कस्तो मूर्खतापूर्ण कुरा गरेको यो। म त भन्छु मूर्खतापूर्ण कुरा हो यो। र साँच्चै भन्छ एक प्रकारले इलेक्सनप्रति एकदमै चाहिँ हानि गरे। किनभने अब जब अहिले नै सरकार भन्छ कि 3 महिना अगाडि नै सेना उतार्छ भने त जनताले के भन्छ, ओहो हो बाबा यो त हामी त खत्तम हुने रहेछौँ, सेना नै उतार्नु पनि अहिले नै भनेपछि यो सरकार कति खुट्टा कमाएको छ, कति सरकारलाई डर रहेछ कि बन्दुकहरू बाहिर छन्, 4-5 हजार लुटेका बन्दुकहरू बाहिर छन्, खुखार अपराधीहरू बाहिर छन्, नेताहरू चाहिँ नि आफ्ना फ्रन्टमा चाहिँ नि युथ फ्रन्ट भनेका छन्, के फ्रन्ट भने खुखार व्यक्तिहरू राखेका माने खुखार भने अब राखेका छन् भनेदेखि त्यसमाथि सेना परिचालन गर्नु भनेपछि जनता तर्सिँदैन।
अँ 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 अपराधीहरूलाई चाहिँ पार्टी कार्यकर्ता बनाएका छन्। अँ
यो चाहिँ नि इलेक्सन गराउनु खोजेको सरकारले कि इलेक्सन मान्छे भगाउनु खोजेको? यो त जनताले त भन्छ बाबा म त जान्न, त्यहाँ अब सेना बोलाए म त बम पड्किने हो कि गोली नै चल्ने हो, त्यो त सँग पनि सेना ल्याउनु मात्र त गोली हो।
ओ ओ अँ अँ
सेना भनेपछि लट्ठी या कुकुरले हुने कुरा होइन, सेना भने पानीको फोरा हुने कुरा, सेना भनेपछि सोझै गोली हो।
ओ हो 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 गोली हो।
ओके, भनेपछि जनताले के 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 चाहिँ हिम्मत दिएर त्यो बुथमा जाएर इलेक्सन गर्न भएको काठमाडौँमा 5-6 ठाउँमा भयङ्कर तपाईँ चाहिँ नि ऊ दिनु होला, सुरक्षा दिनु होला, ठाउँ त राजधानीहरूमा दिनु होला, विराटनगरमा यहाँ त्यहाँ। तर आम अलिकति विकट ठाउँमा त भन्छ बाफ्रे बाप हामी त जान्न बा, सेना नै परिचालन गर्न भनेपछि त सरकारले पनि विचार गरेपछि ठुलो चाहिँ यहाँ विध्वंस हुनेवाला छ।
हो।
त्यो हाम्रो हरेक बुथमा चाहिँ नि डर भयो, बम पो पड्किने हो कि यो जस्तो मूर्खतापूर्ण कुरा मैले देखिनँ। मैले के गरेँ जब यिनले सब सेना परिचालन गर्छ ती एक महिना अगाडि भनेका थिए, मैले भने भन्नै नहुने कुरा गरेँ किन मान्छे तर्सिन्छन् र सेना परिचालन गर्ने हुँदै होइन, पुलिस छ, एपिएफ छ बाबा, तर सेनाले भनिदिए त्यो मान्छे तर्सेका थिए।
हो हो अँ
अब झन् ओ ठुल्ठुलो हेडलाइनमा छ राष्ट्रपतिले चाहिँ नि ओ परिचालन गर्नु दिए अरे।
अँ
ए बाबा यो शान्तिपूर्ण अवस्था भनौँ आजको दिनमा क्या हेर्नु, अब यही हो फरक कि दलीय राष्ट्रपति र राजामा फरक।
अँ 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 अँ
हेर्नु, राजाले हाम्रो गिरिजा बाबुले माओवादीको खिलाफमा आर्मीलाई परिचालन गर्न पाऊँ भन्दाखेरि राजाले वीरेन्द्रले नदिएर के भन्यो भनेदेखि वीरेन्द्रले नेपालीले नेपालीलाई मार्न म सेना दिन्न।
अँ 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 अँ
अब आज राष्ट्रपति पौडेल उनको चाहिँ नि उनी दलीय र साँच्चै भने त्यो सालको बुद्धि पनि छैन, उनले के गरिदिए अब सेना माग्यो हाम्रो प्रेसिडेन्टले, प्राइम मिनिस्टरले, उनले सेना दिइदिए।
अँ बुद्धि पनि छैन। अँ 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 दिदी।
ए बाबा रामचन्द्र पौडेल सेनाको आइडिया त छ, राजाले सेना बुझेका छन्, राजाले सेना बुझेका छन्, आजको पौडेलजीले सेना बुझेको होला?
अँ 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 अँ
म त अचम्म छ, सोझै सेना परिचालनमा गर्न पाऊँ हुन्छ बाबु तिमी लग, त्यस्तो पनि के हुन्छ।
अँ अँ
सेना परिचालनमा त ठुलो कुरा, अन्तिम कुरा भने सेना।
अनि यो किन यस्तो गरेको डाक्टर साहब? सेना कस्तो कस्तो अवस्थामा परिचालन गर्नुपर्ने हो, किन यो सेनालाई यति चाँडो अगाडि ल्याइयो?
सेना सेना भने गृहयुद्ध नेपालमा भयो भने या बाहिरी शक्तिले आक्रमण गर्यो भने तब सेना चाहिन्छ, या बोर्डरमा पेट्रोलिङ गर्नुको लागि सेना चाहिँ डेफिनेट चाहिन्छ।
हो अँ अँ चाहिन्छ।
किनभने अझ इन्डियामा त्यति पनि नगरिकन उनीहरूले बोर्डरमा त बोर्डर सिक्युरिटी फोर्स नै क्रिएट गरे इन्डियामा, के सेनाले त्यो पनि गर्ने होइन।
ओ ओ अँ
इन्डियाको कुरा हेरौँ न, सेना त छ नि भयङ्कर, तर बोर्डरमा पेट्रोलिङ पनि बिएसएफले गर्छ, बोर्डर सिक्युरिटी सेनाले होइन।
छ। ओ ओ
सेना परिचालन गर्नु त अन्तिम अवस्था।
ओ
अब जस्तो माओवादीको गृह युद्ध भएको थियो नि, त्यो बेला पनि सेना बुझेको वीरेन्द्रले सेनामा दिन्न भनेका छन्।
ओ अँ अँ
सी जब अति व्रत भएपछि अनि उपाय केही भएन।
अँ
अब यहाँ त न के भएको छ, इलेक्सन भएको सुरु पनि भएको छैन, खालि हुनेवाला जस्तो मात्रै कुरा भइरहेको छ।
अँ अँ
त्यो अवस्थामा चाहिँ नि ओ हामी एकदम एकदम हामी सुरक्षा छ, सबै शान्ति हुन्छ, तर सेना त्यहाँ परिचालन गर्छौँ
अँ भनेपछि डाक्टर साहब हामीले यसरी बुझौँ न, सुशीला कार्की नेतृत्वको सरकार टिकाउनका लागि र सरकार लम्ब्याउनका निम्ति सेनालाई सडकमा उतार्न खोजिएको हो।
नै, उनको सत्ता टङ्गाउनु त होइन, लम्ब्याउनु त होइन।
अँ
किनभने जब चाहिँ उनीहरूले नै सुरुमै चाहिँ नि त्यो उसको त्यो अधर्म भन्नु हुँदैन।
अँ
जब सुशीला कार्कीको सरकार पहिलो रात नै बोलिसकेका छन् शपथ खाने बित्तिकै फलानु दिन यो मितिमा चुनाव हुन्छ भने मात्र उनीहरू आफ्नो आफ्नो सरकार लम्ब्याउनु त उनीहरू कुरै गरेका छैन।
अँ अँ निर्वाचन हुन। अँ अँ
हामीलाई जहिले पनि आन्दोलनबाट आएको सरकारबाट डरै त्यही हो, आफू लम्बिन्छन् कि इलेक्सन नै गराउँदैन कि।
अँ अँ अँ
त्यसरी यो सरकारले त्यो अधर्म भन्नुहुने उनले चाहिँ नि आफ्नो धर्म सम्झिकन चाहिँ नि हामी आयौँ उसबाट चाहिँ नि विद्रोहबाट, तर इलेक्सन तोकेका छ, हामी लम्बिने होइन, हाम्रो काम यति मात्रै हो भने त्यो पहिले देखाएको हुनाले लम्ब्याउनु खोजेको होइन, तर तर्साइदिए
तर्साइदिए हो।
कि यसै त्यहाँ पोलिटिसियन कोही छैन।
अँ अँ
सुशीला कार्की पोलिटिक्स होइन, तपाईँको शिक्षा मन्त्री पोलिटिक्स होइन, ऊर्जा मन्त्री पोलिटिक्स होइन, तपाईँको सञ्चार मन्त्री पोलिटिक्स होइन, त्यो त्यहाँ बब्लु के भने ऊ पनि होइन, सुशीला कार्की त झनै होइन।
अहिले अँ अँ ओ बब्लु गुप्ता पनि उहाँ पनि पोलिटिकल। अँ ओ
भन्दाखेरि पोलिटिसियन, पोलिटिक्स अलिअलि आस्था होला, पोलिटिसियन कोही पनि छैन त्यहाँ।
अँ अँ छैन छैन छैन।
अब राष्ट्रपति पौडेल पोलिटिसियन हुन्, तर उनी चाहिँ भने त्यो एकपालि भने त्यो वयोवृद्ध उनको अब के भने के माने आफ्नो कुनै हुती नै नभएको राष्ट्रपति भएका छन्।
अँ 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 अँ
तब सेना कसैले बुझेकै छैन कि कुन अवस्थामा सेना परिचालन गर्ने भनेर त्यो गरे।
अँ
अब सेनालाई परिचालन गर्छु भन्दै अब सेनाले त मान्नै पर्छ।
अँ अँ
उनले भन्लान् सेनाले नै सुरक्षा कमिटीले भन्यो कि चाहिँ नि सेना परिचालन गर्नुपर्छ भनेर भन्यो भने भन्नु त सक्लान्, तर मेरो विचारमा सेना त्यसरी चाहिँ उत्रिने चाहिँ ठाउँ चाहिँ होइन।
अँ अँ
इलेक्सनमा हुनु अगाडि नै इलेक्सनको अहिले सुरु पनि भएको छैन, सेना उतारिहाल्नु चाहिँ नि मेरो विचारमा नेपाली सेनाले चाहिँ नि त्यो नेपाली वीर संसारमा कहलिएको वीर सेनाले चाहिँ नि हामी त उत्रिनुपर्छ भनेर भन्दा जस्तो त मलाई लाग्दै लाग्दैन।
अँ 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 अँ
न कि एपिएफले र पुलिसले पनि होइन सेना उतारिहाल्नुपर्छ भनेर आफ्नै बेइज्जत हुने गरिकन त्यो भन्दा चाहिँ त्यो पनि मलाई लाग्दैन।
अँ अँ
सो सुरक्षा कमिटीमा अगर त्यो कुरा उठाएको छ भने सरकारकै प्रेसरमा होइन हामीलाई सेना चाहिन्छ बा भनेपछि अब सेना आखिर डेमोक्रेटिक सेना छ, उसले त मान्नै पर्यो।
अँ अँ अँ
तर हाम्रो त्यति चाहिँ नि सेना चाहिँ नि आफ्नो दायित्व नबुझेको सेना पनि हामी नेपाली होइन। र यसरी चाहिँ आफूलाई कमजोर ठानेर चाहिँ नि भने एपिएफ र पुलिसले पनि होइन सेनालाई परिचालन गर्नुहोस्, हामी त सक्दैन बाबा भन्दा जस्तो मलाई लाग्दैन।
अँ अँ अँ
हो, पुलिसको मनोबल कम अनि गिरेको छ भए तापनि पुलिस त्यति त कमजोर भयो होइन कि होइन होइन हामी त गर्नै सक्दैनौँ, सेना नै परिचालन गर्नुहोस् भने त्यो भन्दा जस्तो मलाई चाहिँ लाग्दैन। यिनलाई त्यति हेपिहाल्न हामीले पर्दैन कि। त्यसरी मलाई लाग्छ कि यो गभर्मेन्टले साह्रै ठुलो गल्ती गर्यो, सेना परिचालनको अहिले नाम पनि लिनु हुँदैन थियो। त्यो लिएर चाहिँ नि राष्ट्रपतिबाट स्वीकृति गरेपछि अब जनता तर्सिन्छ।
ओके, जनता तर्साउने काम भयो।
या
ओके, तेस्रो विषयवस्तुतिर प्रवेश गर्न चाहे। बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीबीच संवाद पनि चलिरहेको छ। आज मात्रै विवेकशील साझा र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूबीच एकीकरण हुँदैछ। यो घटनालाई कसरी लिनुभएको छ डाक्टर साहब हजुर?
मलाई के भने एकीकरण पार्टीहरू मलाई कहिले पनि चित्त बुझ्दैन।
अँ
मैले कहिले पनि त्यसबाट पोजिटिभ के निस्किएको छैन।
अँ अँ
त्यो बिहेबारीबाट बच्चा राम्रो जन्मेको त मैले कहीँ पनि देखाएको छैन, कहिले पनि देखाएको छैन।
अँ अँ
किन भनेदेखि त्यहाँ इमिडिएटली सोझै केही समयमै झगडा पर्छ नेतृत्व कसको भन्ने कुरा।
ओ अँ
जहिले पनि एउटा विवेकशील साझा त मिलेर बस्न सकेनन्, अब उनीहरू राष्ट्रमा मिल्जाने, अब त्यो त गर्नै सक्दैन, इम्पोसिबल।
अँ अँ अँ
मैले आजसम्म यति वर्ष मेरो अनुभवमा पार्टी दुईवटा मिलेर जाने भन्दाखेरि कोही अब बाबुराम भट्टराईको कुरा गरौँ, ऊ पनि एउटा पार्टीमा गए, त्यही उही नेताको नेतृत्व कसले लिने?
ओ ओ अँ
अब विवेकशील साझा दुईवटा मात्रै हुँदाखेरि पनि कसले नेतृत्व लिने त्यही कुरा।
अँ ओ ओ
अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा हेर्नु छ, लिङ्गदेनले अलि बलियो भएर दर भएर बसेका छन्, त्यो त्यहाँ पनि त अस्ति मात्रै कुन चाहिँ धवल शमशेर कसको चाहिँ विद्रोह नै गरिसके बस्न सक्दो रहन्छ।
अँ अँ ओहो ओ अँ
यिनीहरू चाहिँ नि के को नेता हुने, तँभन्दा म के कम भन्ने कुरा भइहाल्छ।
अँ अँ अँ
पार्टीभित्र त त्यो हुन्छ भनेदेखि झन् दुइटा जोड्दाखेरि त कसले पहिले सुरु भन्छ ओ हामी मिलेर गर्छौँ, हामी अब संयोजक हुन्छ।
अँ अँ
अब अहिले भन्नु अब बाबुराम भट्टराई, जनार्दन शर्मा संयोजक, अरू 8 छ कि 7 जना चाहिँ अध्यक्ष, त्यो पनि कहीँ चल्छ?
अँ अँ ओ अँ अँ
चल्नै नसक्ने कुराहरू। त्यसैले मैले के भने भनेदेखि तिमीहरू इलेक्सनमा जानु छ भने प्रोग्राम एउटा गर, प्रोग्राममा मिल, पार्टी नजोड, प्रोग्राममा मिल, मिलेर जाऊ।
अँ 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 अँ
तिमी आफ्नो मिलिकन क्यान्डिडेट चाहिँ नि कुन ठाउँमा मेरो दिने कुन ठाउँमा तिमीले प्रोक्लेम गर कि यो हाम्रो साझा क्यान्डिडेट हो भनेर भन।
ओ
तर एउटा पार्टी नबनाऊ, हुँदैन, झगडा पर्छ अथवा अनि जितेर आयो भनेदेखि फेरि तिमीहरूले देशको लागि अब प्रोग्राम के बनाउनु भनेर त्यो प्रोग्राममा एउटै हो, पार्टी एउटै नबनाऊ।
अँ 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 अँ
मैले त्यो हरेकचोटि मैले भनेको छु।
अँ
तर यिनीहरू चाहिँ नि अब यो पार्टी एकता गर्न खोज्छन्, कहिले पनि चल्दैन।
अँ
त्यो एकताबाट कहिले पनि त्यो दुईवटा जेन्युन चाहिँ परिवार भएर बस्नै सक्दैनन्, झगडा भइहाल्छ।
अँ अँ
ए बाबा घरमा दुईवटा छोरा छन् भने त झगडा पर्छ भनेदेखि यो त पार्टी पार्टी।
अँ
मेरो अनुभवमा चाहिँ नि एउटा सिङ्गल दुईवटा तिनवटा पार्टी सिङ्गल भन्दाखेरि कहिले पनि एक भएर बस्न सक्दैन र बच्चा जन्मिने चाहिँ नि जन्मिँदै जन्मिँदैन।
ओके। रवि लामिछानेले नयाँ संविधान लेख्दै हुनुहुन्छ अरे जेलभित्र बसेर। यो संविधान विरोधी गतिविधि गर्नुभयो रवि लामिछानेले त्यसो भए अब?
होइन। त्यो त संविधान यस्तो हुनुपर्छ। आखिर इन्डिया चाहिँ अब यो पार्टीहरूले भनेको हुन् हामी संविधान संशोधन गर्नलाई हामी दुईवटा जोडेका भने त कङ्ग्रेस र एमाले भनेकै थिए।
हो।
उनले भन्नुहुने, रवि लामिछाने भन्नुहुने, उसले भनेन, उसले लेख्न थाल्यो, ठिक छ।
अँ अँ होइन, संविधान पुनर्लेखनको कुरा आयो, संशोधन भन्दा पनि पुनर्लेखनको कुरा आएछ।
जेनजीको चाहिँ मागमा पनि त्यही थियो। जेनजीको मागमा पनि त अहिले जेनजीको त नाम मान्छे दिन छोड्यो अहिले, तर उनको पनि त या चाहिँ नि राम्रै संशोधन या पुनर्लेखन त उनको पनि डिमान्ड छ।
अँ अँ
मधेसको त सधैँ पुनर्लेखन नै हो, किन संविधान जारी हुँदाखेरि त ब्ल्याकआउट भएर गोली चलेर जारी गरेको हो।
अँ ओ ओ
मधेसमा त टोटल चाहिँ ब्ल्याकआउट थियो नि त, त्यहाँ गोली चलेको थियो।
अँ
अब रङ्गेलीमा त तिनवटा व्यक्ति मारे, जसको रात दिन त म पुगेपछि उनको बच्चा बच्चा रात दिन त म पुगेको छु त्यहाँ।
अँ ओहो अँ
भनेदेखि यो संविधानको बारेमा त पुनर्लेखन त हुनैपर्छ, त्यो टोटल संशोधन या चाहिँ पुनर्लेखन, त्यो त जेनजीको पनि माग त्यही थियो।
अँ अँ अँ
अब राष्ट्रपतिमा देख्छु त्यही नै हो। सो उनले अब अहिले आएर उनले आफ्नो आफ्नो खाका तयार गरे, उनले भन्दैमा त्यो चल्दै हुँदैन, तर कमसेकम अब पुनर्लेखनतिर गयो भनेदेखि ल हाम्रो त यो खाका छ दिन त पाइयो नि।
ओहो
सो उनले जेलमा बसेर काम त केही गर्नु पर्ने, कोही मान्छे किताब लेख्छन्, जेलको जर्नल भनेर लेख्छन्, कोही मान्छे जेलमा बसेर इतिहास लेख्छन्।
अँ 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 अँ
जवाहरलाल नेहरूले जेलमा बसेर इन्डियाको इतिहास नै लेखेर चाहिँ नि गरेका हुन्।
अँ अँ
सो उनले चाहिँ बसेर चाहिँ संविधान लेखे, त्यो के अन्याय गरे, के पनि अन्याय गरेको छैन, एकदम राम्रो गरे, ठिक होइन, राम्रो गरे भन्दिनँ।
अँ जे गरे राम्रो गर्दैछन्,
उनले आफ्नो गर्ने काम गरिरहेछन्, उनले किन जेलमा बसेर के गर्न नपाइने, के गयो अब जेलमा बसेर के खालि गाली मात्रै गर्ने, सुशीला कार्कीलाई गाली, माओवादीलाई गाली, गाली मात्रै गर्ने होइन।
आफ्नो काम गरे। ओके। अँ अँ
त्यो उनले पोजिटिभ काम गरेका छन्।
अँ
अब त्यो मान्नु नमान्नु त्यसलाई पछि बहसको त विषय बन्न पाउँछ नि, त्यो ठिक छ त्यो कुरा।
ओहो हो। ओके। अन्तिममा बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूबीच भेटघाट तीव्र रूपमा अहिले दिन प्रतिदिन बढिरहेको छ, उनीहरू मिल्न सक्लान् अथवा के होला, के देख्नुहुन्छ?
त्यही कुरा बालन शाह अहिले आफ्नो इगो भयङ्कर देखिहाल्नु, कसरी ट्विट गरेको, कसरी स्ट्याटस लेखेको छ।
अँ अँ
ऊ त रवि लामिछाने पार्टीमा रवि लामिछाने सर्वे सर्वै छन्, साँच्ची फ्रेङ्कली बताउँ।
अँ अँ
अब त्यो रवि लामिछाने संस्थापक पनि हो, सर्वे उनलाई दाग लागेको छ मान्दछु, जेलमा छन् मान्दछु, त्यही पनि पार्टी मोरलेस एक ढिक्कै छ नि, दुई तिनजनाले छोडेर गए त त्यो आएराम गएर पार्टी छोड्ने व्यक्ति मलाई मन पर्दैन।
अँ अँ
यो मिलेर एक भए भन्ने पनि मलाई पटक्कै चाहिँ लाग्छ यो युजलेस कुरा।
अँ
र यो पार्टीमा बसेर खालि कोहीसँग वाद विवाद भयो भन्दैमा त्यहाँ उनलाई कुनै पदमा टिकट दिएनन् भन्दैन चट्ट छोड्ने, त्यो आएराम गएराम पनि भन्छ नि इन्डियामा, त्यो पनि मलाई एकदमै चाहिँ लाग्छ कि यी फिलोसफी नबुझिकन पार्टी जोइन गरेका छन्, सिद्धान्त र आचरण चाहिँ भन्छु म के।
अँ अँ अँ
त्यसले रवि लामिछाने पार्टी अहिले पनि एक ढिकाइ छ, ओभरअल एक ढिक्का छ।
अँ अँ
त्यो त्यसमा बालन शाहले कुरा गर्छन् ठिक छ, तर मेरो भनाइ बालन शाहले पार्टी खोल्नु, अब म तिमीसँग मिल्न आउँछु भन्ने बित्तिकै त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी फुट्छ।
अँ अँ अँ
किनभने बाबुराम भट्टराई देखाइसकेको थियो, बाबुराम भट्टराई उपेन्द्र यादव पार्टी जाँदा झन्डै पार्टी फुटिसकेको थियो।
अँ ओहो
त्यसैले बालन शाह त्यहाँ आयो भनेदेखि पार्टी फुट्न जान्छ। किन? अनि उसले आफ्नो एउटा आफ्नो एक ग्रुप उसले क्रिएट गर्छ, उसले आफ्नो ग्रुप गर्छ, ऊ अनि के चाहिँ नि अब ढुलमुलले सबै हुन्छ।
गुट बनाउँछन्। अँ अँ अँ
बालन त्यो लायो भने के होला, उता लायो भने के होला।
अँ आफ्नो फाइदा हेर्छन्।
अहिले कङ्ग्रेसमा के छ त?
अँ
अहिले कङ्ग्रेसमा के जो जो देउवापट्टि छन् यो सबै त्यो सिद्धान्तबाट परेको छ, देउवा त सिद्धान्त खतम पारिसक्यो।
अँ छ। अँ
सिद्धान्त वाइज हो त यता शेखरतिर आउनु पर्थ्यो नि त, त पद र पैसा त्यहाँ छ।
ओहो हो। अँ
सो यो कङ्ग्रेसमा यो ढुलमुलै जुन छ नि अहिले देउवातिर लागिरहेछन्, पद उइसँग छ।
अँ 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 अँ
अब अहिले टिकट पनि बाँड्ने भयो भने महाधिवेशन इलेक्सन अगाडि भएन भने त टिकट बाँड्ने देउवा, टिकट बाँड्ने देउवा, उनले आफ्नो मान्छे नै बाँड्छ।
अँ अँ हो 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 ओ
किनभनेदेखि उसलाई जित्नु छ, जिते पनि उसकै मान्छे जितेर आउँछन्, उसले किन अरूलाई दिन्थ्यो?
ओ अँ अँ
सो नेचुरली सबै देउवातिर जान्छ।
अँ
अहिले शेखर बिचरा, म बिचरै भन्छु, शेखर बिचरा, गगन बिचरा, विश्वप्रकाश बिचराको केही दैया चल्दैन। हो, महाधिवेशन इलेक्सन अगाडि गर्न सके भने नेतृत्व चेन्ज भयो भनेदेखि कङ्ग्रेसको पेट पुरा त्यहाँनिर परिवर्तनै हुन्छ कङ्ग्रेसमा, र फेरि बिपीको सिद्धान्त, गणेशमानको सिद्धान्त, भट्टराईको सिद्धान्ततिर फेरि जान्छ।
अँ अँ
होइन भनेदेखि त यो कम्प्लिट कुहिएर चाहिँ नि सिद्धान्त विहीन हुन्छ कङ्ग्रेस। देउवाको पार्टीले अहिले पनि महाधिवेशन नगरिकन अगाडि बढ्यो भनेदेखि इलेक्सन उनकै हातमा हुन्छ, जित्ने हार्ने जित्ने उनकै हातमा हुन्छ।
अँ अँ
यिनीहरूलाई के पनि झन्झन पन्छेर जान्छ यिनीहरू, अनि आखिरमा गएर कङ्ग्रेस सिद्धान्त विहीन नै भएर जान्छ।
अँ
त्यसैले you see Balen Shah त्यहाँ रवि सानो पार्टीमा जाने बित्तिकै पद पैसा सबै आजको दिनमा चाहिँ नि पार्लियामेन्टको संरचना हेऱ्यो भनेदेखि चाहिँ नि र भोलि जितेर आउने रवि लामिछाने पार्टीले जितेर आउँछ मेनली त। बालन शाहको त धेरै चाहिँ छैन, उनीहरू पार्टी नै छैन अहिलेसम्म।
अँ
अब भित्र पस्यो भने त त्यो झगडै हुन्छ। हेर्नुहोस्, पार्टी खोलेर पनि आयो, अब पार्टी खोल्नु पनि पाइने क्यारे, अब त्यहाँ अब बालन शाह पार्टी पनि छैन।
अँ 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 पाइँदैन, अब त पाइँदैन, छैन।
त्यो खालि बालनले यति मात्रै गर्न सक्छ कि समर्थन तिमीलाई दिन्छु भन्न सक्छ, समर्थन दिन्छु र तिमीहरू जितेर आयो भनेदेखि मलाई यो यो चाहिँ कामहरू गरिदिनुपर्छ भने त्यति अब भन्न सक्लान्।
ओके। अँ अँ अँ
अब पार्टी खोल्न पाइन्न। अब भित्र प्रवेश गऱ्यो भनेदेखि झन् अब प्रवेश गऱ्यो भने त या बालनको पनि पोजिसन खत्तम हुन्छ, किन अब पार्टी छैन।
छैन।
पार्टी भए पो कमसेकम मेरो पार्टी त यो हो भन्न पाइन्छ नि।
अँ अँ
होइन, म त पार्टी छैन, म तिमी कहाँ जोइन गर्छु भनेपछि हात त कम्ती रवि लामिछाने हुने भयो।
अँ ओहो।
अब बालन जस्तो इगोइस्टिक मान्छे जुन छ उसले सहला, त्यो सहँदैन नि, 2 दिन सहला, 2 महिना सहँदैनन्।
अँ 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 अँ
त्यसैले यो खालको चाहिँ नि मिलन मलाई मनपर्छ।
अँ
मेरो बिना खालि के भने पार्टी अलग अलग लड, बरु कमन प्रोग्राम लड्न पनि कमन प्रोग्राम देऊ, आफ्नो विभिन्न क्यान्डिडेट आफ्नो अलग अलग देऊ र तिमी चाहिँ नि यसलाई कमन भोट दियो है भनेर भने जस्तो पहिले कङ्ग्रेस र माओवादी भनेका थिए नि, यहाँ पनि त्यही हो।
उम्, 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 उम्,
र जितेर आयो भने पनि देशको लागि प्रोग्राममा कमन प्रोग्राम, तर एउटा पार्टी एक भए चाहिँ नभन, पार्टी अलग्गै हुनुपर्छ।
उम्, अलग्गै हुन्छ। हस्, समय संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.